Hello guys, welcome to YouTube channel Dilip All Information YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज मैले निकै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यस भिडियोमा फेसबुक डिलिट कसरी गर्छन् त, यानि कि पर्मानेन्टली डिलिट कसरी गर्छन् त भन्ने विषयमा यस भिडियो लिएर आएको छु। यस भिडियोको स्टेप बाई स्टेप अन्त्य तक हेर्दै गर्नुहोला। पहिले आफ्नो फेसबुक लाइट खोल्नुहोस् र फेसबुक पनि खोल्नुहोस्, जुनसुकै ब्राउजर पनि खोल्न सक्नुहुनेछ। र त्यसपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ तीनवटा लाइन, यानि कि तीनवटा आइकन देख्न सक्नुहुन्छ र यसलाई क्लिक गर्नुहोला। त्यसपछि गरिसकेपछि तपाईहरूले सेटिङमा जानुपर्ने हुन्छ र गइसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ धेरै प्रकारको सेटिङ हुन्छ। तर तपाईहरूले डिलिटै गर्न चाहनुहुन्छ भने अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोललाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिएक्टिभेसन एन्ड डिलेसन अकाउन्टलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरूले पछि गएर पेज यानि कि फोटो तपाईहरूले राख्न चाहनुहुन्छ भने डिएक्टिभेट अकाउन्ट गर्न सक्नुहुन्छ र पर्मानेन्टली डिलिट गर्नु चाहनुहुन्छ भने डिलिट अकाउन्टलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ deleting your account is permanently, यसलाई क्लिक गर्नुहोला। र मैले पनि यस अकाउन्ट डिलिट गर्न चाहन्छु र कन्टिन्यू गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ before you delete Messenger download गर्न सक्नुहुन्छ भने डाउनलोड गर्नु सक्नुहुन्छ र गर्न चाहनुहुन्न भने डिलिट अकाउन्टलाई क्लिक गर्नुहोला। त्यसपछि इन्टर पासवर्ड, फेसबुकको पासवर्डलाई हानेर फेसबुक पासवर्ड हान्नुहोला। त्यसपछि कन्टिन्यू गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ कन्फर्म पर्मानेन्ट अकाउन्ट डिलेसन, यहाँ देख्न सक्नुहुन्छ डिलिट अकाउन्टलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईको फेसबुक डिलिट भइसकेको छ। र तपाईलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है।